दुईटा सरहरू बिदामा बस्नु भएको छ। हेड सर हिजो घरै जान्छु भन्नुहुन्थ्यो कि, हिजो पनि आउनु भएन, आज आउनु भएन, अब भोलि बिदामा बस्छु भनेर जानुभयो। अर्को सर आफ्नो सासु आमा बिरामी हुनुहुन्छ अरे, भेट्न जानुभएको छ। लोक भन नि त, लोक मान्छे भन्छ नि, लोभी भीम मबाट भन। ल छिटो भीम।
के हो यो? के रे? टिभी भन्छन् यिनीहरूले। अनि हामी यो उसलाई गाडी राम्रो मान्छन् सर, एकदम खुसी भएको छन् यिनीहरू, नाची नाची अहिले उफ्रिन लाग्छ यताबाट यिनीहरू। यो अब उताबाट पढाउनु बेला अलिक डर हुन्छ, यो बक्सबाट पढाउँदा धेरै राम्रो हुन्छ। ल एकजना मात्रै भने त्यो अस्मिताले भन्छ यो के हो? V for van, V for van, van means गाडी।
कोही सर हुनुहुन्न? सर हुनुहुन्न? ल सर कहाँ जानुभयो?
बजार।
बजार। किन?
चौकमा के के ल्याउनु जानुभएको छ?
कतिखेर आउनुहुन्छ?
खै कतिखेर आउनुहुन्छ? आज आउनुहुन्न।
चक खोज्न लागेको थिएन, सिद्ध्यायो।
सबै सिद्धियो मेरो खाली थियो। हिजो मात्रै सिद्धिया हो चक, अनि सर चक सिद्धिया छ भनेर हामीले जानकारी गरायौँ। अनि यताउति हेर्नु होला के र मैले म्याडमलाई भनेको छु, एकजना म्याडम हुनुहुन्छ बजारबाट आउने। त्यसपछि सरले उहाँलाई अराउनु भएको रहेछ। त्यसपछि म्याडमले फेरि सरले भनेको ठाउँमा चक पाइएन, त्यही भएर मलाई हतार भएको थियो, आइगए भन्ने कुरा गर्नुहुन्थ्यो। भागेका छन् आज अरूको क्लास हो सर, आज त्यस्तै हेड सर भनेपछि सबैभन्दा माथि भोगेर स्कुलको त्यही हो। हेड सर त सधैँ नियमित भएपछि राम्रो हुन्थ्यो। अनि हेड सरले अब हामीलाई चाहिने शिक्षण सामग्री, कक्षामा चाहिने शिक्षक सामग्री भनेको बेला जुटाइदिएपछि राम्रो हुन्थ्यो, पढाउनलाई सजिलो हुन्थ्यो।
के पढ्यौँ अरे? नयाँ वर्षको उपहार। ल आज अब अभ्यासतिर लागौँ है। पेज नम्बर कति हो हेर न, नयाँ वर्षको उपहार हो। आज चक नभएको हुनाले पनि कस्तो झ्याउ भएको छ, चक सिद्धिया छ। लिन सर जानुभएको छ, उतै एकजना सर बिदामा बस्नु भएको छ। आज किनेर ल्याउने भने बिदामा बस्नुभयो, अनि आउँदाखेरि ल्याउँछु भन्नुभयो। आज हिजो बस्नुभयो बिदामा, र आज आउँदाखेरि ल्याउने कुरो थियो, उहाँ आइपुग्नु भएन। अब चक सिद्धिया छ। ल यहाँ लेखा छ प्रस्ताव, भन्न सबैजनाले प्रस्ताव। हामी त दरबन्दीमा 5जना, एकजना राहत, 6जना, 2जना शिशु, एकजना परिचर, 9जना, परिचर सहित 9जना, नै 5सम्म विद्यार्थीको तुलनामा अलि धेरै छ। चम्काभेट। ल अर्जुन भन त, अहिले हामीले के पढ्यौँ यहाँ भन त यसलाई। उठेर भन्ने हो। ए बुझिन्न? बोर्डिङमा पनि हामीले पढाएका विद्यार्थीहरूले पढाउँछन्।
सरकारी विद्यालयमा लगानी छैन सर। लगानी नभए हुनाले अभिभावकहरू पनि धेरै सक्रिय भए जस्तो मानिएन के। पैसा तिरेको छौँ हामीले त पठाउनै पर्छ, लग्नै पर्छ भन्ने भावना छ अभिभावकको। स्कुलमा आउने विद्यार्थीलाई कापी हुन्न, कलम हुन्न, ड्रेस हुन्न, टिफिन हुन्न, पानीको झरीमा छाता हुन्न, तिनै विद्यार्थी बोर्डिङमा पठाउँदाखेरि बोकेर लग्छन्।
टिफिन हुन्न, आउँदैनन्।
जागीर हो, अब आउँदासम्म पढाउँछ, नआए के गर्ने त, अब के गर्ने? जसरी अभिभावकहरूले विद्यार्थी पढाउनुहुन्छ पठाउनुहुन्छ त्यही तहले पढाउँ भन्ने हाम्रो भावना छ।
शिक्षाको नीति नै अलिकति चेन्ज गर्न पर्यो, अब अलि फरक खालको ल्याउनु पर्यो सरकारी स्कुलको लागि। अनि त्यसपछि अभिभावक पनि त्यस्तै हुनु पर्यो के, अलिकति बुझेका बुझाउने अभिभावक। यहाँ त विद्यार्थीलाई भन्दा अभिभावकलाई जागरुक बनाउन छ सर, आवश्यक छ। अभिभावकले आफ्नो छोराछोरीको केयर गरेन भने हामी यहाँ 10देखि 4 बजीसम्म बस्नेले मात्रै, हामीले मात्रै के गर्न सक्छौँ र? विद्यार्थी त आन्नन्, हामीले मात्रै कति गर्ने भन्ने अलिकति अल्छीपना त हुन्छ।